बिचमा नजाने।
मलाई तपस्या गरेर सम्झना गर्नुभयो। किन सम्झना गर्नुभयो भनेर म अकस्मातमा पार्वतीको कक्षामा पुगेँ। कसै पनि पहराभित्र लुकिरहेको बसिरहनुमा हजुर किन लुक्नुभयो यसरी भनेर मैले सोद्धा पापी जालन्धरले गर्दा मलाई छल्न आयो। ल, तब चाहिँ सबै कुरा विष्णुले नारायण लागे बताउन।
त्यतिखेर लागे बताउन।
बताइसकेपछि शिवजीले चाहिँ ओहो, त्यसो हो भनेदेखि अब मुरमुरिएर चाहिँ के भन्यो, अब त्यो पापी जालन्धरलाई नमारी छोडिदिनु म। अब विष्णुले के भन्ने, धन मार्नु पर्दैन, यसलाई के गर्नुपर्छ, म उपाय गर्छु।
हुन्छ प्रभु, हात जोडिसकेँ।
कैलाशतर्फ
फेरि यो पतिव्रतालाई लगानी गरी होइन नि फेरि।
शिवजीले नारायण लागे सोध्नलाई।
त्यतिखेर लागे।
सारा कुरा सोधिसकेपछि अब पार्वतीले यसो भनिन्, हेर, तिमीले झन् पापीलाई, त्यो दुष्टलाई नमारी हामी छाड्दैनौँ। तिमीले झन् मार्नु पर्दैन, किनभने विष्णु भएको वृन्दाको पतिव्रता छ, उसलाई उसको आउँदै आउँदैन।
आउँदैन, के आउँछ?
के को आसरी।
हेर के को आसरी।
अब त्यसो भनिसकेपछि विष्णु भगवान्ले चाहिँ त्यो भनिसकेपछि उता आएनन्। अब फसाद पर्यो। अब शिवजीलाई फसाद परेपछि यसो विचार गरेको, अब 16 वर्षको एउटा 16 वर्षको एउटा चाहिँ
आइसक्यो,
जोगी बनाएर उसले के भनेको भने अरू जेले माए पनि अब चाहिँ बाटा उसले बाँधेर एउटा लुकाइराखेको एउटा चाहिँ मान्छे मागेर ल्याउनु, अरू ल्याउनु पर्दैन भनेर शिवजीले हराएको थियो। गएर अति राम्रो जोगीले जब चाहिँ उनको दरबारमा नारायण
शिवजी आफै गयो नि? शिवजी आफै, शिव भगवान् आफै गयो।
अपूर्व जस्तो जोगी मैले हिजो पनि देखेको थिएन, आज पनि देखेको छैन, कहिल्यै पनि मैले देखेको छैन। यो जोगी कहाँबाट आयो? न हिजो आएको थियो, न आज आएको थियो। बढी खल्लो थियो। न हिजो आएको थियो, न आज आएको छ।
न हिजो आछ न आज आछ, कहिले पनि आएको थिएन। यस्तो अपूर्व जोगी किन आयो? यसलाई भिक्षा हुँदैन भनेर अब चामल लिएर अब के लिन्छन् यिनी भनेर भिक्षा लिएर गएर जाँदा भिक्षा के लिन्छौ?
के लिन्छौ?
यस्तो चामलमा भिक्षा सिक्षा लिने होइन। होइन, म त कस्तो भने दिने भए मात्रै बाचा बाँधेर दिने भए मात्रै के नानी?
जालन्धरलाई छल्न सक्ने हाम्रो सिद्ध
हुँदैन।
ए बाबु, ए बाबु, बसौँ बसौँ बसौँ, ए बसौँ, ए बसौँ।
भोलि जालन्धर आफ्ना पति जालन्धर आउँदाखेरि
हजुर।
हाल्नु भइहाल्छ नि।
परेपछि के बुझाउने? अब वृद्धलाई ए बाबु, अब ठेरो। लगेर जोगीलाई चाहिँ जिम्मा लगाएर त्यो जोगीको जिम्मा लगाएर गएर चाहिँ भएको गएर जोगीको शरीरमा लीन भयो, जुन चाहिँ गएको जोगी भएर गएको थियो, लीन भइसकेपछि उता विष्णु आफ्नो विमानमा आउँदाखेरि चढेर हरर विमान
अब पालो
यसरी भनेर यता के भन्ने जोड्दै गर्दा हे कुमारजी, यो कुमारको विवाह कसरी भएर कसरी उत्पन्न भई बताइ बस्योस् भनेर यो चाहिँ कहिले भन्दा अगस्त्य मुनिले अनि कुमारलाई हात जोडेर नारायण गरेनु।
हो प्रभु। हरे राम। हरि हरि। त्यतिखेर बिन्ती गर्नु।
बताउनाले शिव भट्ट र सती ब्राह्मणी नाम गरेका दुईटा स्त्री पुरुष बडा हित मिलेका, सम्पत्ति नभएका अनि आफ्ना
हरे राम।
अनि एक दिन सती ब्राह्मणीले स्वामीसँग भनिछन्, हे स्वामी राजा, हजुरसँग 2 दिनमा विवाहबारी भएर विवाह बन्धनमा बाँधियो, सुखको दिन कहिले पनि आएन।
के भने प्रभु? हो। कहिले आएन प्रभु।
न सन्तान छ, न सम्पत्ति छ, न सुख र स्याल कहिले पनि भएन।
केही पनि छैन।
सारा।